अहिले तपाईँले सोध्नुभएको प्रश्न उहाँको कमजोरीको रूपमा धेरैले प्रश्न गर्नुहुन्छ, उहाँले किन कसैलाई भेट्नु भएन भन्ने। तर त्यो पनि एउटा रणनीतिक हिसाबमा एउटा निर्णय गरेको एउटा योजना थियो। किनभने यसभन्दा अगाडि जो मेयरहरू हुनुहुन्थ्यो उहाँले चाहिँ सबै त्यो शक्ति चाहिँ सबै पावर चाहिँ आफूमै केन्द्रित गरेर राख्ने चाहिँ एउटा कुप्रवृत्ति थियो। त्यसले गर्दा सानो सानो काममा पनि मेयरकोमै जानुपर्ने, उदाहरणको लागि एउटा शिक्षकको सरुवा गर्न पनि मेयरकोमा जानुपर्ने, नयाँ प्रिन्सिपल ल्याउन मेयरकोमा जानुपर्ने, सामान्य कर्मचारीहरू सरुवा गर्नको लागि मेयरकोमा जानुपर्ने, एउटा सानो एउटा ढुङ्गे धारा निर्माण गर्न मेयरकोमा जानुपर्ने, त्यस्तो खालको एउटा प्रविधि थियो। अनि जो पनि मेयरकोमा नगइकन कामै नहुने, विभागको काम थिएन, वडाहरू एकदमै इम्पावर भइरहेका थिएनन्, विभिन्न समितिहरू काम नभई बसिरहेका थिए। र जतिखेर मेयरज्यूले चाहिँ उहाँले फेरि भेट्नै नभयो, कसैसँग नभेटेको पनि होइन, भेट्नै पर्नेसँग उहाँले भेट्नुहुन्थ्यो। तर जुन चाहिँ मेयरको लेभलमा आउनु पर्दैन, जुन होइन यस्तो होइन, के कुरा बुझ्नु पऱ्यो भने जुन कुरा विभागले गर्न सक्थ्यो विभागले गरिरहेको थिएन र मेयरज्यूले चाहिँ त्यो एउटा ग्याप राखिसकेपछि विभाग इम्पावर भयो।
भुइँ मान्छेले भेट्न पाएन के, भुइँ मान्छेले देख्न पाएन।
किनभने अब सबैजना मेयरलाई भेट्न जान्थे, विभागमा जान थाले, त्यो विभागले त्यो कामहरू गर्न थाल्यो, कर्मचारीहरू इम्पावर भयो, वडाहरू इम्पावर भयो, विभिन्न समितिहरू इम्पावर भयो। पहिला चाहिँ जुन सबै मेयरले नै गर्नु पर्थ्यो, जोसँग भुइँ मान्छे भनेको त उसको त मेयरसँग पहुँच हुँदैन नि त, मेयरसँग पहुँच नभएको व्यक्ति पो भुइँ मान्छे त, उनीहरूले मेयरकोमै जाने जुन बाध्यता थियो अब त्यो चाहिँ विभागले टुङ्गाइरहेको छ, वडाले टुङ्गाइरहेको छ, समितिले टुङ्गाइरहेको छ। मेयरले भेट्नु नभेट्नेले नभेटेको हिसाबले चाहिँ जोसँग मेयरको पहुँच थियो उसलाई अलिकति काम गर्न मुस्किल भएको होला। तर भुइँ मान्छे जसको मेयरसँग पहुँचै छैन त्यो हिसाबले त ऊ विभागमा गएर काम गरिरहेको छ। त्यसले त महानगरको इन्स्टिट्युसनल मेकानिजमहरूलाई झनै बलियो बनायो। भोट पनि माग्नु पर्दैन, तपाईँले नभने नि घन्टीलाई नै दिन्छु भन्ने खालको वातावरण छ। सबैजनालाई एकदम वार्मली welcome गरिराख्नु भएको छ। हामी एकदमै उत्साहित छौँ, एकदमै फिजिकली एकदमै थकित भए पनि मेन्टली एकदमै उत्साहित। हामीले चाहिँ एक किसिमको त अहिले युवा त्यसपछि नयाँ दलको त आफ्नो किसिममा वेम छँदैछ होइन। मैले चाहिँ अलिकति आफू किन सांसद बन्न सक्षम र योग्य छु भन्ने किसिमले मतदाताहरूसँग मत मागिरहेको छु। मैले विशेष गरी तिनवटा पक्षबाट कुरा गरिरहेको छु। एउटा भनेको मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट किन उम्मेदवारी दिएँ भन्दा म वैकल्पिक बाटोबाट नै विगत 11 वर्षदेखि हिँडिरहेको, वैकल्पिक राजनीति गर्छु भनेर विवेकशील नेपाली दल हुँदै, विवेकशील साझा पार्टी हुँदै, विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य भएँ, त्यसपछि मेयर बालेन शाहको टिममा भएँ, पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा म इन्भल्भ भइराखेको थिएँ। अहिले पनि एकतामा आएर म त पहिलादेखि नै वैकल्पिक राजनीतिकै बाटो भएको हुनाले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेरो उम्मेदवारीको कुरा। अर्को काठमाडौँ क्षेत्र नम्बर 5 को कुरा गर्दै गर्दाखेरि मलाई कतिजनाले अहिले तपाईँहरूले सोधेको छ प्रश्न, हेभी वेटको क्षेत्र, धेरै ठुलो नेताहरू हुनुहुन्छ, किन यो क्षेत्रमा आएको भन्नुहुन्छ। मैले भनेको कुरा, म काठमाडौँमा जन्मेको व्यक्ति, क्षेत्र नम्बर 5 मा हुर्केको व्यक्ति, क्षेत्र नम्बर 5 को गल्ली गल्ली कुद्दै हुर्केको व्यक्ति, विद्यालय पनि यतै पढेको व्यक्ति, म उहाँहरूको क्षेत्रमा होइन, उहाँहरू चाहिँ मेरो क्षेत्रमा आउनुभएको भनेर म अरूलाई भन्ने गर्छु। त्यो कारण मैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 आफ्नो क्षेत्र, आफ्नो इमोसनली अट्याचमेन्ट भएको क्षेत्र भएको हुनाले काठमाडौँ क्षेत्र नम्बर 5बाट ग्रिन जोनै मानेको छ, ग्रिन जोन मानेको छ। हजुर,
पछिल्लो समय तपाईँ घर दैलो अभियानमा हिँडिरहनु भएको छ, के छ माहौल त्यताको?
हिँड्दै गर्दाखेरि हामीले एकदम धेरैजना मतदातासँग भेटघाट गऱ्यौँ। माहौल एकदमै राम्रो छ। सुरुवाती दिनभन्दा दिन प्रतिदिन माहौल झनै सकारात्मक हुँदै गइरहेको छ। सुरुवाती दिनहरूमा अलिकति चिनजान पनि राम्रोसँग थिएन, तर आजको दिनसम्म आउँदाखेरि भोट पनि माग्नु पर्दैन, तपाईँले नभने नि घन्टीलाई नै दिन्छु भन्ने खालको वातावरण छ। सबैजनालाई एकदम वार्मली welcome गरिराख्नु भएको छ। हामी एकदमै उत्साहित छौँ, एकदमै फिजिकली एकदमै थकित भए पनि मेन्टली एकदमै उत्साहित छौँ।
पछिल्लो समय चाहिँ उम्मेदवारभन्दा जनता बाठो भए भन्ने बेला तपाईँलाई नै भोट भन्ने, तर दिने बेला चाहिँ मत परिवर्तन हुन्छ कि भन्ने माहौल पनि छ अहिले।
हामी विगतको 10 वर्षदेखि धेरैवटा क्याम्पेनिङ गर्दै आयौँ। मैले त होइन, उज्जवल दाईदेखि लिएर रन्जु दर्शनादेखि लिएर बालेनदेखि लिएर धेरैको क्याम्पेनमा चाहिँ प्रत्यक्ष रूपमा मैले गर्दै आएँ। भोटर मेन्टालिटी उहाँहरूले भन्ने तरिकाबाट होइन, कुन शैलीमा बोल्नुभएको छ त्योबाट थाहा भइहाल्छ। एकदम पोजिटिभली भित्रैबाट भनेको त थाहा भइ नै हाल्छ।
यो काठमाडौँ 5 चाहिँ अत्याधिक चुनौतीपूर्ण छ रासोपालाई भन्छन्, के छ कतिको माहौल कस्तो पाउनुभयो?
हामीले चाहिँ एक किसिमको त अहिले युवा त्यसपछि नयाँ दलको त आफ्नो किसिममा वेम छँदैछ होइन। मैले चाहिँ अलिकति आफू किन सांसद बन्न सक्षम र योग्य छु भन्ने किसिमले मतदाताहरूसँग मत मागिरहेको छु। मैले विशेष गरी तिनवटा पक्षबाट कुरा गरिरहेको छु।
एउटा भनेको मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट किन उम्मेदवारी दिएँ भन्दा म वैकल्पिक बाटोबाट नै विगत 11 वर्षदेखि हिँडिरहेको, वैकल्पिक राजनीति गर्छु भनेर विवेकशील नेपाली दल हुँदै, विवेकशील साझा पार्टी हुँदै, विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य भएँ, त्यसपछि मेयर बालेन शाहको टिममा भएँ, पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा म इन्भल्भ भइराखेको थिएँ। अहिले पनि एकतामा आएर म त पहिलादेखि नै वैकल्पिक राजनीतिकै बाटो भएको हुनाले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेरो उम्मेदवारीको कुरा। अर्को काठमाडौँ क्षेत्र नम्बर 5 को कुरा गर्दै गर्दाखेरि मलाई कतिजनाले अहिले तपाईँहरूले सोधेको छ प्रश्न, हेभी वेटको क्षेत्र, धेरै ठुलो नेताहरू हुनुहुन्छ, किन यो क्षेत्रमा आएको भन्नुहुन्छ। मैले भनेको कुरा, म काठमाडौँमा जन्मेको व्यक्ति, क्षेत्र नम्बर 5 मा हुर्केको व्यक्ति, क्षेत्र नम्बर 5 को गल्ली गल्ली कुद्दै हुर्केको व्यक्ति, विद्यालय पनि यतै पढेको व्यक्ति, म उहाँहरूको क्षेत्रमा होइन, उहाँहरू चाहिँ मेरो क्षेत्रमा आउनुभएको भनेर म अरूलाई भन्ने गर्छु। त्यो कारण मैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 आफ्नो क्षेत्र, आफ्नो इमोसनली अट्याचमेन्ट भएको क्षेत्र भएको हुनाले काठमाडौँ क्षेत्र नम्बर 5बाट उठेको हो। र प्रतिनिधि सभामा पनि मेरो विज्ञता, मेरो आफ्नो योग्यता भनेको पनि कानुन क्षेत्रमा हो। म नीति निर्माण, कानुन निर्माणमा मैले काम गर्दै आएको छु होइन। अनि एउटा सांसद हुन योग्य व्यक्तिले चाहिँ आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्दै, इमोसनली अट्याच भएर त्यसलाई प्रतिनिधित्व गर्दै नीति निर्माण र कानुन निर्माण गर्ने हो। अरू जो पनि मेरो पोलिटिकल प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूभन्दा यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने क्षमता पनि मेरो राम्रो भएको र त्यहाँ गएर नीति निर्माण र कानुन निर्माण गर्ने क्षमता पनि मेरो राम्रो भएको हुनाले म विश्वस्त छु मतदाताहरूले चाहिँ एउटा म राम्रो योग्य सांसद भएको हिसाबले मतदान गर्नुहुन्छ र अहिले जुन किसिमको नयाँ र युवालाई एकदम खोजिराखेको छ त्यसमा पनि म नै अरूभन्दा बढी योग्य छु। त्यसले गर्दा म त जित सुनिश्चित छ भन्नेमा त एकदमै विश्वस्त छु।
किन पनि प्रश्न आइरहन्छ भने निकै ठाउँहरूमा जस्तै कि कङ्ग्रेस कि एमालेसँग प्रतिस्पर्धा हुन्थ्यो, यहाँ त तपाईँ कङ्ग्रेससँग पनि एमालेसँग पनि राप्रपासँग पनि तीनवटा दलसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो कि, त्यस हिसाबले चुनौती देखिन्छ भन्छ।
मैले भनिहालेँ चुनौती, अब म सांसद बन्न योग्य छु, यताको शिक्षित वर्ग छ, यताको मतदाताहरू हुनुहुन्छ, त्यो हिसाबले मलाई सोध्ने प्रश्न पनि उहाँहरूले चाहिँ कति एजेन्डा लगायतका प्रश्नहरू सोधिराख्नु भएको छ, वा एकदम कनेक्ट हुन सक्ने खालको समस्याहरू हामीले भनिराखेका छौँ। त्यसले गर्दाखेरि भोटरहरू त एकदमै कनेक्ट भइराख्नु भएको छ। अरू उम्मेदवारहरू, अरू जनप्रतिनिधिहरू जितेपछि फर्केर आउनुहुन्न, तर तपाईँ त यही ठाउँको मान्छे, तपाईँ त कहीँ भागेर जान पनि मिल्दैन भन्ने किसिमले पनि मलाई भनिराख्नु भएको छ। त्यसैले हामीले अरूलाई चाहिँ प्रतिस्पर्धीको रूपमा भन्दा पनि बरु आफ्नो कुरा, आफ्नो योजना, आफ्नो भिजन, आफ्नो एजेन्डा चाहिँ कसरी मानेका छौँ। अरू राजनीतिक दलका उम्मेदवारहरूलाई चाहिँ त्यति हामीले प्रतिस्पर्धीको रूपमा हेरेको छैनौँ अहिले।
मतदाताले कतिको बुझिरहनु भएको छ भन्ने कुरा तपाईँले बुझाउन खोजेको कुरा।
हजुर, बुझिराख्नु भएको छ, किनभने जुन किसिमको उहाँहरूको प्रश्न प्रत्युत्तरहरू आउँछ त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ हाम्रो कुरालाई मन पनि पराइराख्नु भएको छ र घन्टीमा भोट हाल्ने मनसाय त उहाँहरूको हामी जानुभन्दा अगाडि नै बनाएर बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले जित्ने पक्कै छ।
तपाईँको काठमाडौँ क्षेत्र नम्बर 5 मा तपाईँ नयाँ हुनुहुन्छ, तर त्यहाँबाट गएको निर्वाचनमा जितेर जानुभएको प्रदीप पौडेल, उहाँले सरकारमा हुँदा पनि काम निकै राम्रो गर्नुभएको छ, जनताहरू पनि उहाँबाट निकै खुसी छन्।
हजुर हो।
अब उहाँलाई छोडेर तपाईँलाई चाहिँ किन भोट दिने त काठमाडौँ क्षेत्र नम्बर 5 का जनताले चाहिँ?
अहिलेको योभन्दा अगाडिको जनप्रतिनिधि प्रदीप पौडेललाई एक किसिमले के भनेर चिनिन्छ भने अलिकति कम विवादित व्यक्ति भनेर चिनिने त्यो कुरा एउटा फ्याक्ट पनि हो। तर उहाँभन्दा हामी किन अझ डिजर्भिङ छौँ भने उहाँलाई कम विवादित भनेर चिनिन्छ, हाम्रो त विवादै छैन। प्लस हामी त काठमाडौँ महानगरपालिकामा काम गरेर रिजल्ट देखाएर आएका छौँ, शिक्षामा हामीले सुधार गरेका छौँ। त्यही शिक्षालाई चाहिँ हामीले अब चाहिँ एउटा पालिकामा गर्न सकेको काम नेपालभरिको पालिकामा रेप्लिकेट गर्ने भनेर भनेका छौँ। एउटा कम विवाद भएको व्यक्ति, हामी विवादै नभएको व्यक्ति, एउटा मन्त्री बनेर काम गर्न खोजेको व्यक्ति, हामी काम गरिसकेर त्यसलाई रेप्लिकेट गर्छौँ भन्ने व्यक्ति, त्यसले गर्दा उहाँभन्दा हामीलाई भोट हाल्ने आधारहरू धेरै छन्।
तपाईँले त काठमाडौँ क्षेत्र नम्बर 5 बुझ्नुभयो, तर तपाईँको सहकर्मी भनौँ बालेन शाह, उहाँलाई चाहिँ झापा 5 मा किन पठाउनु भयो? काठमाडौँमा उठाएको भए सजिलो हुन्थ्यो जित्न, प्रधानमन्त्री दावेदार हुन सजिलो हुन्थ्यो, तर झापा क्षेत्र नम्बर 5 मा पठाएर तपाईँहरूले त रिस्क लिनुभयो जस्तो लाग्दैन आफूले आफूले?
त्यो रिस्क भन्दा पनि उहाँ प्रधानमन्त्रीको उम्मेदवारको हिसाबले अगाडि आउँदै गर्दाखेरि एउटा प्रधानमन्त्रीको आकाङ्क्षी प्रधानमन्त्री प्रोजेक्ट गरेर ल्याइसकेको कुनै पनि उम्मेदवारले नेपालका 165वटा क्षेत्रमध्ये जहाँबाट पनि उठ्न तयार हुनुपर्छ र कुन हिसाबमा त्यो क्षेत्र तोकिएको हो भने उहाँलाई रिस्क भन्दा पनि एकजना आफू जितेर मात्र भएन, हाम्रो उद्देश्य त 2/3 बहुमत ल्याउने हो, बहुमत त हामी ल्याउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। हाम्रो उद्देश्य 2/3 बहुमत ल्याउने उद्देश्यलाई चाहिँ पुरा गर्नको लागि प्रधानमन्त्रीको उम्मेदवारले चाहिँ रणनीतिक हिसाबमा क्षेत्र छान्नुपर्ने हुन्छ। हामीले झापा 5 छान्ने गर्दाखेरि चाहिँ त्यो पूर्वतिरको पनि स्ट्राटेजिक हिसाबमा अरू क्षेत्रलाई पनि असर पर्ने, त्यताको समानुपातिक भोट ल्याउन पनि हामीलाई चाहिँ मद्दत पुग्ने र अरू उम्मेदवारलाई पनि सजिलो हुने भएको हुनाले चाहिँ एउटा सेफ अप्सन भन्दा चाहिँ यो बहुमत अथवा दुई तिहाई बहुमत ल्याउनको लागि टार्गेटेड भएको हुनाले चाहिँ झापा 5 रोजेको हो, तर जित सुनिश्चित छ उहाँको पनि।
तपाईँहरू काठमाडौँमा बालेन शाह मेयर हुँदाखेरि सुकुम्बासी बस्तीहरूमा डोजर चलाउनु भयो, यो हिसाबले त झापाका सुकुम्बासी पनि आतङ्कित छन् नि त तपाईँहरूबाट। अब बालेन शाहले त्यहाँबाट जितेपछि सबैभन्दा पहिला हाम्रो घरमा डोजर लाग्छ भनेर प्रश्नहरू पनि सोधिरहनु भएको छ। अब यसमा चाहिँ कुन आधार छ बालेन शाहले हाम्रो सुकुम्बासीले अब हामीलाई संरक्षण गर्नु छ, हामीलाई उठाउनुहुन्न, हाम्रो व्यवस्थापन गर्नु छ भन्ने के आधारहरू छन्?
उहाँ अहिले झापामा गइसकेपछि सुकुम्बासी अथवा अहिले सोबासी टोल भनिन्छ त्यहाँ पनि गएर प्रत्यक्ष रूपमा कुरा पनि गरिसक्नुभयो। योभन्दा अगाडि पपुलिस्ट हिसाबमा चाहिँ अरू पार्टीका जनप्रतिनिधिहरूले तपाईँलाई लाल पूर्जा दिन्छु, तपाईँहरूलाई चाहिँ अब हामी पूर्जा दिन्छौँ भनेर भन्नुभयो, वर्षौँदेखि भन्नुभयो, दसौँ वर्षदेखि भन्दै आउनुभएको छ, तर अहिलेसम्म उहाँले पाउनु त भएको छैन। बालेन शाहले म गएर अब यसको नीतिगत रूपमा कानुनी रूपमा यसको समस्या समाधान गर्छु भनेर उहाँले भन्दै गर्दाखेरि एकदम पोजिटिभ रेस्पोन्स त्यहाँबाट आएको छ। यता हुँदा पनि सिधै गएर त भत्काउन खोजेको होइन, उहाँलाई चाहिँ सुरक्षित रूपमा कतै सार्नलाई हामीले खोजेका थियौँ। त्यो चाहिँ कानुनी हिसाबले हामीले अगाडि बढ्न नसकेको हुनाले अड्क्यो। तर अब हामी त कानुन बनाउने ठाउँमा जाँदैछौँ, महानगरले बनिसकेको कानुन कार्यान्वयन गर्ने हो, त्यो कानुन कार्यान्वयन गर्न हामीले पाएनौँ राम्रोसँग, कानुनै नभएको हुनाले। अब चाहिँ त्यो समाधान गर्नको लागि चाहिँ हामी नीति निर्माण, कानुन निर्माण गर्न गइरहेका हौँ। त्यसले गर्दा क्षेत्र नम्बर 5 मा पनि दुई तिनवटा सोबासीय यस्ता क्षेत्रहरू छन्, त्यो क्षेत्रका कति व्यक्तिहरू पनि आएर योभन्दा अगाडि हामीलाई धेरै झुटो आश्वासनहरू दियो, तर तपाईँहरूले जे हो त्यही भनिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरूमा हामी पूर्ण विश्वस्त छौँ भनेर भनिराख्नु भएको छ। त्यो ठाउँबाट कम भोट होइन, झन् धेरै भोट आउँछ भन्ने कुरामा म चाहिँ आशावादी छु।
अनि तपाईँ अब तपाईँको क्षेत्रतिर जाउँ। अब काठमाडौँ क्षेत्र नम्बर 5 का जनताहरू एकदमै एजेन्डामा आधारित भएर भोट गर्ने गर्छन्।
हजुर हो।
तपाईँका एजेन्डा त धेरै होला, तर ठ्याक्कै 5वटा एजेन्डा भन्नुहोस् जुन तपाईँले जितेपछि म गर्छु, यो काम गर्छु भनेर जनताले तपाईँमाथि भरोसा गर्न सक्नुहुन्छ। के छन् त्यस्ता एजेन्डा?
सर्वप्रथम त म के भनेर सुरु गर्न चाहन्छु भने पार्टीको घोषणापत्र औपचारिक रूपमा आउन बाँकी नै छ। मैले भनेका यी योजनाहरू मेरा व्यक्तिगत प्रतिबद्धता पत्रमा आएका कुराहरू हुन् होइन, त्यसरी म सुरु गर्न चाहन्छु। मैले मेरो व्यक्तिगत प्रतिबद्धता पत्रमा चाहिँ मैले विगतमा काम गरेका क्षेत्रहरू र मेरो इन्ट्रेस्ट भएका एरियाहरूको बारेमा चाहिँ मैले कुरा गरेको छु। त्यसमा मैले शिक्षामा जुन महानगरपालिकामा हामीले सुधार ल्यायौँ, जुन मोडालिटीमा हामीले काम गऱ्यौँ, त्यसैलाई नै नेपालभरि चाहिँ रेप्लिकेट गर्ने मोडलमा काम गर्छु भनेर मैले एउटा भनेको छु। पर्यटन क्षेत्रमा चाहिँ अलिकति पर्यटकहरू बढाउन हामीले नोम्याड भिजाको प्रोभिजन हामीले प्रतिबद्धता पत्रमा राखेका छौँ। नोम्याड भिजा भनेको चाहिँ अहिले संसारभरि विश्वव्यापी रूपमा चाहिँ कतिवटा देशमा, अमेरिका, युरोप लगायतका देशमा चाहिँ कतिजना रिमोटली काम गर्ने त्यो जनसङ्ख्या एकदमै बढेको छ। त्यो रिमोटली काम गर्ने जनसङ्ख्यालाई चाहिँ नेपाल भित्राउनको लागि नोम्याड भिजा अगाडि सार्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अर्को खेलकुद क्षेत्रमा पनि हामीले काम गरेका छौँ। खेलकुद क्षेत्रमा पनि खेलकुदलाई चाहिँ ग्राउन्ड लेभलमा जोड्ने किसिमको चाहिँ हामीले महानगरमा हुँदा पनि विभिन्न कार्यक्रमहरू, रचनात्मक विद्यालय भनेर कार्यक्रमहरू ल्याएका छौँ। हामीले चाहिँ सानै उमेरमा करिकुलममा पनि जोड्ने गरी खेलकुदहरूलाई अगाडि बढाउने र स्पोर्ट्स स्कलरसिप पनि नीतिगत र कानुनी रूपमा व्यवस्था हुने गरी भनेर चाहिँ त्यो हामीले अर्को स्पोर्ट्स क्षेत्रमा पनि काम गरेका छौँ। अर्को काठमाडौँ क्षेत्र नम्बर 5 मा हाँडीगाउँ टोखा जस्ता अलिकति सांस्कृतिक क्षेत्र पनि भएको हुनाले सांस्कृतिक क्षेत्रलाई चाहिँ अलिकति कल्चरल टुरिज्मको हिसाबमा प्रमोट गरेर त्यहाँको एकदम लोकल उत्पादनहरू जस्तो टोखामा चाकु उत्पादन हुन्छ त्यसलाई चाहिँ काठमाडौँको मार्केटसँग कनेक्ट गर्ने खालको चाहिँ हामीले योजनाहरू ल्याएका छौँ। र अर्को भनेको चाहिँ यो काठमाडौँ क्षेत्र नम्बर 5 मा चाहिँ एकदमै स्टार्टअपहरू चलाउने उद्यमशील युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति आफ्नो स्टार्टअपहरू चलाउन सजिलो होस् भनेर डिजिटलाइज इकोनोमीमा चाहिँ हामीले काम गर्छौँ भनेर भनेका छौँ। अहिले छोटकरीमा पाँचवटा भन्दा चाहिँ पाँचवटा बुँदाहरू भए, विस्तृत रूपमा मेरो प्रतिबद्धता पत्रमा पढ्न पनि सकिनेछ।
अब अन्त्यमा के भन्नुहुन्छ? अब चुनाव नजिकै छ,
अन्त्यमा जस्तो कि तपाईँको वरिष्ठ नेता बालेन शाह होइन त, जगतीमा मेयर हुँदाखेरि काठमाडौँ मेयर भइरहँदाखेरि मिडियामा देखिन चाहेनन्, भोलि मान्छेसँग देखिन चाहेनन्, भोलि झापाबाट उठेर प्रधानमन्त्री बन्यो भने फेरि त्यही कि भन्ने आशा गर्छ क्या मान्छेले।
हजुर, मेयर बालेन शाह र प्रधानमन्त्री बालेन शाह भनेको त्यो फरक पदहरू हुन्। उहाँले जसरी मेयरको हिसाबमा काम गर्नुभयो, प्रधानमन्त्रीको हिसाबमा काम गर्ने मोडालिटी फरक हुन्छ। मेयर हुँदाखेरि उहाँले अहिले तपाईँले सोध्नुभएको प्रश्न उहाँको कमजोरीको रूपमा धेरैले प्रश्न गर्नुहुन्छ, उहाँले किन कसैलाई भेट्नु भएन भन्ने। तर त्यो पनि एउटा रणनीतिक हिसाबमा एउटा निर्णय गरेको एउटा योजना थियो। किनभने यसभन्दा अगाडि जो मेयरहरू हुनुहुन्थ्यो उहाँले चाहिँ सबै त्यो शक्ति चाहिँ सबै पावर चाहिँ आफूमै केन्द्रित गरेर राख्ने चाहिँ एउटा कुप्रवृत्ति थियो। त्यसले गर्दा सानो सानो काममा पनि मेयरकोमै जानुपर्ने, उदाहरणको लागि एउटा शिक्षकको सरुवा गर्न पनि मेयरकोमा जानुपर्ने, नयाँ प्रिन्सिपल ल्याउन मेयरकोमा जानुपर्ने, सामान्य कर्मचारीहरू सर्वा गर्नको लागि मेयरकोमा जानुपर्ने, एउटा सानो एउटा ढुङ्गे धारा निर्माण गर्न मेयरकोमा जानुपर्ने, त्यस्तो खालको एउटा प्रविधि थियो। अनि जो पनि मेयरकोमा नगइकन कामै नहुने, विभागको काम थिएन, वडाहरू एकदमै इम्पावर भइरहेका थिएनन्, विभिन्न समितिहरू काम नभई बसिरहेका थिए। र जतिखेर मेयरज्यूले चाहिँ उहाँले फेरि भेट्नै नभयो, कसैसँग नभेटेको पनि होइन, भेट्नै पर्नेसँग उहाँले भेट्नुहुन्थ्यो। तर जुन चाहिँ मेयरको लेभलमा आउनु पर्दैन, जुन होइन यस्तो होइन, के कुरा बुझ्नु पऱ्यो भने जुन कुरा विभागले गर्न सक्थ्यो विभागले गरिरहेको थिएन र मेयरज्यूले चाहिँ त्यो एउटा ग्याप राखिसकेपछि विभाग इम्पावर भयो।
तर भुइँ मान्छेले भेट्न पाएन के, भुइँ मान्छेले देख्न पाएन मान्छेले।
किनभने अब सबैजना मेयरलाई भेट्न जान्थे, विभागमा जान थाले, त्यो विभागले त्यो कामहरू गर्न थाल्यो, कर्मचारीहरू इम्पावर्ड भयो, वडाहरू इम्पावर्ड भयो, विभिन्न समितिहरू इम्पावर्ड भयो। पहिला चाहिँ जुन सबै मेयरले नै गर्नु पर्थ्यो, जोसँग भुइँ मान्छे भनेको त उसँग उसको त मेयरसँग पहुँच हुँदैन नि त, मेयरसँग पहुँच नभएको व्यक्ति पो भुइँ मान्छे त, उनीहरूले मेयरकोमै जाने जुन बाध्यता थियो अब त्यो चाहिँ विभागले टुङ्गाइरहेको छ, वडाले टुङ्गाइरहेको छ, समितिले टुङ्गाइरहेको छ। मेयरले भेट्नु नभेट्नेले नभेटेको हिसाबले चाहिँ जोसँग मेयरको पहुँच थियो उसलाई अलिकति काम गर्न मुस्किल भएको होला। तर भुइँ मान्छे जसको मेयरसँग पहुँचै छैन त्यो हिसाबले त ऊ विभागमा गएर काम गरिरहेको छ, त्यसले त महानगरको इन्स्टिट्युसनल मेकानिजमहरूलाई झनै बलियो बनाएको छ।
जस्तो कि हिजो अस्ति मात्रै एउटा सामाजिक सञ्जालमा भाइरल भएको भिडियो के छ भने तपाईँको वरिष्ठ नेताले क्यामेरा फालिदिएको अनि त्यो फुल लगाउने बेलामा फुल फालिदिएको दृश्य देखियो नि, त्यो चाहिँ खास के रहेछ, यसमा थोरै वर्णन गरिदिनु।
त्यो त उहाँले क्याम्पेनिङको बेलामा व्यक्तिगत रूपमा के गर्नुभयो त्यसको बारेमा अपडेटेड छैन, म आफ्नै क्षेत्रमा अलिकति व्यस्त भएको हुनाले उहाँले के गर्नुभयो त्यसको बारेमा टिका टिप्पणी गर्न चाहन्न।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाताहरूलाई मलाई युवा भएको कारणले अथवा नयाँ भएको कारणले होइन, म चाहिँ एउटा सांसद हुन योग्य उम्मेदवार भएको हुनाले मतदान गर्न आग्रह गर्दछु र जुन किसिमले माया गर्दै राख्नुभएको छ त्यो मायालाई चाहिँ अझ बढाइदिनु होला, अझ कायम राखिदिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद।